केही समय अगाडि साङ्गीतिक बजारमा फुलबुट्टे साडी गीत निकै चर्चित बन्यो, जुन गीतको गायिका थिइन् मिलन नेवार। गायिका मिलन नेवारले गाएको फुलबुट्टे साडी गीत सामाजिक सञ्जाल टिकटक लगायतमा भाइरल नै बन्यो। यति मात्र होइन, छोटो समयमै युट्युबमा करोड क्लबमा पनि प्रवेश गर्यो। गीतसँगै उनी पनि चर्चित बनिन्। मिलन नेवारले नै गाएको गाला रातै बोलको गीतले पनि निकै चर्चा कमाएको थियो, तर गीत जति चर्चा उनको हुन सकेको थिएन। यद्यपि यो गीत गाउँदा मिलन नेवार पार्श्व गायनको शीर्ष स्थानमा नै थिइन्। उनको उदय त्यही बेला भएको थियो जति बेला पारिवारिक झमेलाको कारण गायिका अन्जु पन्त सुस्ताएकी थिइन्। भन्नेहरू भन्थे मिलनले अन्जुको ठाउँ खोस्यो। मिलन भने कसैको ठाउँ ओगट्न नभई आफ्नो पहिचान स्थापित गर्न लागि परेको बताउँछिन्। जे भए पनि त्यो उनको समय थियो, उनका लागि सरस्वती दाइनी थिइन्। पार्श्व गायनमा एक छत्र राज थियो। यसबीचमा मिलनले आफूलाई निकै अगाडि बढाइन्। चर्चित रियालिटी सोको जज समेत बनिन्। कोचको रूपमा उनलाई धेरै दर्शक तथा श्रोताले रुचाए। सुमधुर स्वर र कोचको रूपमा निभाएको भूमिकाको कारण झनै सुगन्ध थपिदियो। 2074 साल असोज 2 गते नेपाली सञ्चार माध्यममा गायिका मिलन नेवारको डिभोर्सको समाचार छ्यापछ्याप्ती भए। मिलन नेवार र मेन्सन अमात्यले सोही दिन काठमाडौँ जिल्ला अदालतमा पुगेर पारपाचुके गरे। सन् 2011मा माघी विवाह गरेका उनीहरूले पारिवारिक खटपटको कारण डिभाेर्स गरेको बताएका थिए। मिलनले मेन्सनलाई साङ्गीतिक करियरमा सहयोग नगरेको र त्यसमा बाधा पुर्याउन खोजेको आरोप लगाउँदै डिभाेर्स दिएकी थिइन्। डिभाेर्सपछि मिलन एक्लो जीवन बिताइरहेकी छिन्। उनी आफू अहिले प्रेममा पनि नभएको बताउँछिन्, तर विवाह गर्ने भने सोचमा छिन्। अहिले म बुढी भइसकेको छैन नि, ठट्यौली शैलीमा उनले भनिन्, विवाह त पक्कै गर्नेछु, तर कहिले गर्छु त्यो योजना बनाइसकेकी छैन। आसाममा जन्मिएकी मिलनको पारिवारिक साङ्गीतिक थियो। उनमा मामा कृष्ण मिजाल र ठुलियामा ढुकुना नेवार आसामको साङ्गीतिक आकाशमा सफल थिए। उनीहरूको छत्रछायामा हुर्किएकी मिलनले 13 वर्षको उमेरमा स्टेजमा गाउन थालेकी हुन्। मिलनको करियरको टर्निङ पोइन्ट भने सन् 2003मा भएको एक प्रतियोगिता थियो। जयपुरमा भएको प्रतियोगितामा उनी फर्स्ट रनर अप भइन्। उनी भन्छन्, त्यो उपाधिपछि मैले आसाममा आएर धेरै गीतहरू रेकर्ड गराउने अवसर पाएँ। मिलनले आसाममा 10वटा एल्बम निकालिन्, जसमध्ये केही नेपाली गीतहरू पनि थिए। नेपाली गीत सङ्गीत गाउन भने आफूलाई बाबाले प्रेरित गरेको सुनाउँछिन्। त्यस बेला आसाममा नेपाली गीतका एल्बमहरू कमै मात्र पाइन्थे, तर बाबाले टाढा टाढा पुगेर नेपाली गीतको एल्बमहरू ल्याएर सुन्न लगाएको उनलाई अझै पनि याद छ। त्यही क्रममा उनी मिलन एल्बमको तयारीसहित नेपाल आइन्। एल्बमको तयारीको क्रममा मेन्सनसँग भेट भयो। मिलनको एल्बम बजारमा आउँदासम्म दुई मन एक भइसकेको थियो। एल्बममा समावेश गीतहरू जहिलेसम्म संसारमा, सिरीमा सिरी लगायतको गीतहरूले निकै राम्रो चर्चा पाए। यसरी मिलन नेवारले नेपाली साङ्गीतिक बजारमा पनि राम्रो इन्ट्री मारिन्। नेपाली चलचित्र नोटबुकको गाला रातै र कालीको बट स्लोली स्लोली गीतले उनलाई स्थापित नै गरायो। यति छोटो समयमा नै सफल हुन्छु भने उनले सोचेकी थिएनन्, उनी भन्छन्। गायनसँगै मिलनले केही आफ्ना गीतको म्युजिक भिडियोमा समेत मोडलिङ गरेकी छिन्। सानैदेखि मोडलिङमा पनि रहर थियो उनको। त्यही रहर पूरा गर्न केही भिडियोमा देखिएकी हुँ उनी भन्छन्। तर अरूको गीतमा मोडलिङ गर्ने योजना भने उनले बनाएकी छैनन्। भारत आसामकी गायिका मिलन नेवार गायनको कर्मभूमि बनाउन नेपाल छिरिन् र नेपालीको मन पनि जितिन्। नेपाली मूलको धेरै भारतीय नागरिकले आफ्नो कलाको कर्मस्थल नेपाललाई बनाएका छन्। यस्तै धेरै नेपाली भारतमा पुगेर कलाको क्षमता उजागर पनि गरेका छन्। यहीको निरन्तरतामा गायिका मिलन पनि नेपाल आइन्। गायकी क्षमता र सुमधुर स्वरकी धनी मिलनले नेपालीको मन जितिन्।